And good morning. Rolling Rise and Shine नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। It's me, Gyanraj Panthi, as a host for the program. आज रोलिङ राइज एन्ड साइनमा केही नयाँ विषय र केही नयाँ व्यक्तित्वसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। Rolling Nexus present Rolling Rise and Shine छवटा क्षेत्रसँग सम्बन्धित भई त्यही बारे छलफल र जानकारी दिने गर्छौँ र हाम्रो विषयवस्तुले यी क्षेत्रहरूसँग सम्बन्धित new ideas, trend, issues, challenges र अपर्च्युनिटी जस्ता कुराहरू पनि समेट्ने गर्छौँ। आज हाम्रो स्टुडियोमा we have a very special guest र उहाँसँग हामी इम्प्लोइमेन्ट र एचआरएम अन्तर्गत रहेर चाहिँ कुरा गर्नेछौँ। He is none other than Mister Asim Man Singh Basnet. उहाँ नेपालका फर्स्ट जेनेरेसन अन्टरप्रेनर हुनुहुन्छ। उहाँ बेजिङ इन्टरनेसनल स्टडिज युनिभर्सिटीबाट म्यानेजमेन्ट ग्रेजुएट पनि हुनुहुन्छ। साथै त्रिभुवन विश्वविद्यालयबाट आर्ट्समा मास्टर डिग्री पनि गर्नुभएको छ। साथै उहाँ अमेरिकन च्याम्बर अफ कमर्स नेपालका संस्थापक बोर्ड सदस्य पनि हुनुहुन्छ भने इलेक्ट्रोनिक्स बिजनेस एसोसिएसन अफ नेपालमा फाउन्डेसन भाइस चेयरम्यानको रूपमा पनि आबद्ध हुनुहुन्छ। बस्नेत पठाओ नेपालका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, जुन एक विश्वसनीय र fastest on demand logistic platform हो, जहाँ जो कहिले पनि एपद्वारा राइड, फुड र ग्रोसरी अर्डर गर्न सक्नुहुन्छ। उहाँको अर्गनाइजेसन मार्फत 100,000भन्दा बढी मानिसहरूले रोजगारी प्रदान गरिराख्नु भएको छ र पाइराख्नु भएको छ र नेपालको वान अफ the ठुलो इम्प्लोयरका रूपमा पनि पठाओलाई चाहिँ लिन सक्छौँ। So let's welcome him to the show. Welcome to the show, Asim sir. How you?
Thank you so much. एकदम ठिक छ।
एकदम ठिक हुनुहुन्छ। राइट, हाम्रो यो रिक्वेस्टलाई एक्सेप्ट गरेर हजुरको इम्पोर्टेन्ट भनौँ न समय निकालेर पनि आज उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो आज हजुरसँग विशेष गरी we'll be knowing and discussing more of your leadership in terms of how your organization managing human resource department for Pathao. I know generally अब तपाईँसँग चाहिँ एज अ रिजनल हेड हुँदाखेरि मोर अफ बिजनेस केही टक बढी हुन्छ, होइन?
हजुर,
तर what I want and I want my viewers to know more of like how your leadership is leading HR department and HR function in your company.
Right,
So त्यो एस्पेक्टमा चाहिँ we'll be talking more.
हुन्छ।
Right, so I know कुनै पनि बिजनेस अब ओभर the night नै सक्सेस हुँदैन, होइन? There is someone in the key position जसले चाहिँ त्यो लिड गरिरहेको हुन्छ, जसले चाहिँ टिम म्यानेज गरिरहेको हुन्छ। So if I have to recall, like if you have to recall how you started your journey with Pathao,
Human रिसोर्सको एङ्गलबाट।
like अहिले चाहिँ पठाओकै एङ्गलबाट भनौँ न।
हजुर, पठाओमा चाहिँ नि I think हाम्रो सबभन्दा ठुलो कोर कम्पिटेन्सी के थियो भन्दाखेरि the best of the best, the most motivated टिमलाई चाहिँ सुरुमा हामीले सँगै ल्याउन सक्यौँ।
हजुर
the starting six, उहाँहरूले राम्रो एउटा स्टेबल करियर पाथलाई छोडेर एउटा आइडिया जुन चाहिँ अनटेस्टेड थियो नेपालमा आउन सक्ने हिम्मत गर्नुभयो र आजको दिनसम्म पनि उहाँहरूले त्यही हिम्मत, त्यही जोससँग चाहिँ अगाडि बढिराख्नु भयो।
हजुर,
त्यसपछि एउटा आइडिया चाहिँ नि एउटा हाउस होल्ड नेम बन्न सक्यो।
डेफिनेटली।
सो त्यो सोच फर्केर हेर्दाखेरि what would I do different भन्यो भने maybe a lot of things, but not the team. त्यो चाहिँ म त्यही टिमसँगै फेरि जान्थेँ।
सो डेफिनेटली हाम्रो नेप्लिज मार्केटमा के छ भने being an a business owner अथवा एउटा लिडरसिप, एउटा म्यानेजमेन्ट पोजिसनमा हुँदाखेरि चाहिँ from your aspect of leadership, how you were like taking HR department from your point of view, like is it from the business प्रोस्पेक्टबाट पनि हेर्दाखेरि चाहिँ yes, I need the HR डिपार्टमेन्टबाट नै स्टार्ट भएको थियो कि it's just like मान्छे बढ्न थाल्यो, then okay, I need now HR department, त्यो कसरी like?
होइन, my second hire after me was HR.
Okay, so after you, okay, so you understand the importance of like,
म पछाडिको हायरै एचआर थियो, तर उहाँ चाहिँ लिगल ब्याकग्राउन्डको HR. ओ मेरो मेजर एचआरै हो।
A right, okay, so that's really good.
so त्यही कारण मलाई
So हाम्रो भ्युवर्सलाई पनि they also want to know कि अब being in a very you being a regional head of Pathao as well, त्यो हुँदाखेरि त्यो माइन्डसेट नै यदि स्टार्टेडदेखि नै एचआर डिपार्टमेन्टलाई इस्टाब्लिस गरेर ओभरअल अर्गनाइजेसनलाई चाहिँ त्यसले how they will handle and how HR department will like value add on the business भन्ने त्यो जब भिजन नै स्टार्ट भइसकेपछि definitely it will more easier for you to run the business, होइन? हजुरको परिवेशमा चाहिँ if you have to differentiate between entrepreneur and a business person गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ होला?
बिजनेसम्यानले चाहिँ युजली प्रुभन आइडियालाई एक्सप्लोइट गर्छ होइन, र अन्टरप्रेन्योरले चाहिँ नि एउटा प्रुभन प्रब्लमलाई एक्सप्लोइट गर्छ।
हजुर।
अन्टरप्रेन्योरले कुनै एउटा प्रब्लम छ भने त्यसलाई ट्याकल गर्छ, बिजनेसम्यानले चाहिँ नि पैसा कहाँबाट कमाउन सकिन्छ भनेर प्रुभ गरिसकेको ठाउँमा त्यो कमाएकोलाई अलि राम्रोसँग कमाउने मात्र हो। सो मेरो लागि चाहिँ त्यही हो डिफ्रेन्स।
सो जब हामी अन्टरप्रेनर र बिजनेस ओनरको डिफ्रेन्सेसको कुरा गऱ्यौँ, तपाईँको एस्पेक्टबाट चाहिँ तपाईँ यही बिजनेसमा यत्रो लामो समय काम गर्दाखेरि चाहिँ how entrepreneur and business person चाहिँ take HR department basically in organization, कुनै डिफ्रेन्स छ कि both are like looking up to, होइन, this is what we need in the company, and त्यसको इम्पोर्टेन्स कतिको डिफ्रेन्स छ त्यो दुइटामा चाहिँ?
म पोलिटिकल इनकरेक्ट हुन्छु होला र यसमा सायद यो सोसियल मिडियामा धेरै ब्याकल्यास पनि आउँछ होला। यो मैले भन्न लागेको कुरामा चाहिँ बिजनेसम्यानको मेन मोटिभ भनेको चाहिँ पैसा कमाउने हुन्छ।
हजुर हजुर
So every resource is expendable for them, specially human resource बिजनेसम्यानको लागि।
okay
अन्टरप्रिनियर्सहरूको चाहिँ नि चेन्ज गर्ने हुन्छ, they trying to change something.
right
उहाँहरूले ह्युमन रिसोर्सलाई चाहिँ नि अलिक बढ्ता माया गर्नुहुन्छ, ध्यान दिनुहुन्छ। I would rather work for an entrepreneur, first generation entrepreneur, than the biggest businessman in the world.
right, okay, that's really good. अब सुन्दाखेरि राम्रो सुनिन्छ, तर when it's come to business, definitely it hard for any person in the leading position to decide, होइन, how to take a business in terms of different spectrum of verticals in the business पार्टमा, either it's a marketing, it's or HR or like sales, branding, in every aspect चाहिँ। अब you are leading an amazing team definitely, होइन? डेफिनेटली कुनै पनि कम्पनी त्यसै सक्सेस हुँदैन, एउटा definitely in the back end there is a team who is working day and night, होइन, फर अ सक्सेस।
True.
त्यो टिमसँग when you are working and you त्यो प्लेटफर्मसँग इन नेपाल, इन नेपालको कन्टेक्समा चाहिँ what has been the success mantra for the overall success?
Empowerment, empowerment and empowerment.
Okay okay
Usually मैले देख्दाखेरि मेरो एक्सपिरियन्स, मैले अलिक यङ एजमै काम गर्न सुरु गरेँ, एउटा टिम लिडर भनौँ वा एउटा म्यानेजर भनौँ, सकेसम्म तल पुरै नसिकाउने, सिकायो भने मभन्दा बढ्ता जान्ने हुन्छ भन्ने डर।
okay, जान्ने हुन्छ,
त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि कामको बोझ सधैँ टिम लिडरलाई नै आउँछ लास्टमा, र टिम लिडरलाई नयाँ केही पनि सोच्न पाउँदैन, त्यो भइरहेको काममा घोटिराख्नुपर्छ र ग्रोथ हुँदैन।
हजुर,
जब हामीले आफ्नो सबोर्डिनेट्सहरूलाई मजाले इम्पावर गर्छौँ नि, त्यसपछि उहाँहरूले चाहिँ जादुको छडी निकालेर काम गर्न सुरु गर्नुहुन्छ।
ओके।
मेरो चाहिँ नि विचारमा I think as soon as you start empowering your subordinates, they do magic.
So when it comes to a successful, अब भनौँ न, एउटा success of a, because ride sharing प्लेटफर्ममा I think Pathao is number one in Nepal, होइन? र त्यो सन्दर्भमा चाहिँ when it comes to your leadership, हजुरले चाहिँ HR functions, definitely HR functions it's required for core business activities, it's very important, everyone knows it, होइन? तर तपाईँले यदि if you have to, from your aspect of leadership, if you have to pick one major HR functions from all that, कुन चाहिँ चुज गर्नु चाहिँ as a very important part to look into it?
I think well-being of your स्टाफलाई म सबभन्दा अगाडि राख्छु होला। अफ मेनी थिङ्स स्टाफ वेलबिङमा चाहिँ जति इन्भेस्ट गर्यो त्यो इन्भेस्ट हुन्छ, एक्सपेन्स हुँदैन जस्तो लाग्छ मलाई। So feed them well, treat them well, pay them well.
अहिले तपाईँले कसरी गरिराख्नु भएको छ, if you have to give few examples, if you can share with us?
एचआरको लागि चाहिँ हाम्रो दुई तिनवटा बजेट्सहरू हामीले छुट्याएको हुन्छौँ। Lunch budget, we give them proper buffet lunch होइन। मलाई चाहिँ के लाग्छ भने soldier does not march in empty stomach भन्छ कि कोही मान्छेले चाहिँ खानाको लागि पैसा बचाउन खोज्यो भने ऊ भोको भएर काम राम्रोसँग गर्न सक्दैन।
Okay.
Feed them, feast them every day. त्यसमा चाहिँ नि we have a big expense. राम्रो थाली लेभलको बफे खान खुवाइरहेछौँ हामीले। त्यो बाहेक हाम्रो इन्टरटेनमेन्ट फन्ड्सहरू छ जसले चाहिँ नि टिम लेभलमा, डिपार्टमेन्ट लेभलमा र कम्पनी लेभलमा चाहिँ इयरली मल्टिपल इभेन्ट्सहरू गर्छौँ। टिमहरू गइरहेको हुन्छ, डिपार्टमेन्ट्सहरू, अनि त्यहाँबाट होल कम्पनी पनि गइरहेको हुन्छ। We try to do that at least once a year. Company लेभलको, टिम लेभलको त I think every couple of मन्थ्समा भइ नै रहेको हुन्छ। तर नेपालमा एउटा नभएको र एकदमै कम भएको हुनसक्छ। हामीले चाहिँ मेन्टल हेल्थलाई एकदमै फोकस गर्छौँ।
Right. Okay.
So हाम्रो every week mental health expert, हाम्रो कन्ट्र्याक्चुअल एम्प्लोइ हुनुहुन्छ, उहाँले आएर न्युरोसाइकोलोजिस्ट डक्टरले Treat गर्नुहुन्छ, मेडिसिन प्रिस्क्राइब गर्नुहुन्छ, अरू ट्रिक्सहरू सिकाउनुहुन्छ, जसले गर्दा चाहिँ नि टिमको अरा नै चेन्ज भएको देखाएको छु।
Alright. Oh.
र यो कुरा चाहिँ नि I think it's an investment, धेरै पैसा लाग्ने कुरा होइन, तर टिमको मेन्टल हेल्थ राम्रो भयो भने पर्फर्मेन्स एकदमै राम्रो हुन्छ। त्यो चाहिँ I can vouch for it.
Alright. Okay. That's a really good example. र I think हामीले लास्ट 2-3 इयर्सको हाम्रो ब्याक होइन, COVID after pandemic started, mental health is being a very important aspect होइन, because people were working from home. There was a like एउटा रेगुलर लाइफ नै स्टप भए जस्तो थियो। When we have to come up, like we wake up, then we started होइन getting ready for office, अनि अफिस आउने एउटा त्यो एउटा रेगुलर पाथ चेन्ज हुँदाखेरि घरमै बसेर काम गर्दाखेरि चाहिँ त्यो एउटा हामीले पनि भनौँ न, हामीले पनि महसुस गर्दाखेरि त्यो मेन्टल हेल्थ चाहिँ अलिकति निडेड नै थियो त्यति बेला, किनभने त्यो एउटा डिस्ट्र्याक्ट नै भएको थियो होइन।
हजुर,
एउटा लाइफको एउटा नेचर अफ जुन हाम्रो वर्क हुन्छ त्यो नै चेन्ज हुँदाखेरि मान्छे कतिजना चाहिँ डिप्रेसनमा आउने त्यो एउटा पार्टमा चाहिँ I think you have done a very wonderful work for Pathao होइन।
हो, thank you.
र एज अ लिडर चाहिँ तपाईँको engagement, like as you said you been you prioritize wellbeing and इङ्गेजमेन्टको पार्टमा चाहिँ तपाईँको इन्भल्भमेन्ट चाहिँ कतिको हुन्छ त्यो एक्टिभिटिजमा?
यो आजकल त नेक्स्ट टु निलै भइसकेको छ, because we've empowered our mid level management so strongly कि एक्जिक्युट भएपछि मैले थाहा पाइरहेको हुन्छु कि कति कुरा एक्जिक्युट भयो भनेर।
Okay. Okay.
पहिला चाहिँ नि एभ्री डे माइक्रो म्यानेज गरेर सुरु गरे हो, बिस्तारै बिस्तारै first tier leadership, second tier लिडरसिपमा जाँदै गएपछि अहिले थर्ड टायर लिडरसिपले चाहिँ नि यस्तो मजाले ह्यान्डल गर्नुहुन्छ कि भएर मैले बाहिरबाट थाहा पाउँछु यस्तो भयो भनेर कम्पनीमा मलाई थाहा हुँदैन।
Okay. Alright, okay.
अघि तपाईँले एउटा इक्जाम्पल दिनुभएको थियो सफ्टवेयरको, जुन मलाई थाहा थिएन, तपाईँलाई थाहा रहेछ।
हजुर हजुर हो।
सो त्यस्तो चाहिँ भइरहेछ। तर what do I do भन्दाखेरि I try to be with the people, गयो भेट्यो गफ गऱ्यो के छ पर्सनल लेभलमा, कामको नसोध्ने, किन कामको सोध्न पाएको छैन प्रेसर हुन्छ उहाँहरूलाई। पर्सनल लेभलमा के छ, घरमा सब ठिक छ, त्यो लेभलको कुरा गर्दाखेरि त्यो बन्डिङ चाहिँ भइरहेको छ। र हाम्रो लिडरसिप टिमले पनि त्यही नै गर्नुहुन्छ, काम गर्ने बाहेक चाहिँ फोकस चाहिँ person to person relationship build गर्नमा लगाउनुहुन्छ।
राइट, किनभने जति ठुलो अर्गनाइजेसन हुँदै जान्छ, the touch between the employee and the management part अलिकति त्यो सेपरेसन आउँदै जान्छ, because they are middle वेयरमा पनि अरू यसरी तपाईँले आफूले second leader, first tier leader अथवा सेकेन्ड टायर लिडरसिपको इन्ट्री भइसकेपछि होइन, जब यो हाम्रो सक्सेस टिम मन्त्र चाहिँ आउँछ होइन, what sort of qualities that you see like हुन्छ नि एउटा कुनै पनि सक्सेसफुल टिममा चाहिँ to need to operate any sort of activities or business गोललाई नै अचिभ गर्दाखेरि चाहिँ कस्तो खालको क्वालिटिज चाहिँ एउटा सक्सेसफुल टिममा भयो भने चाहिँ it's better for organization?
Fire हुनुपर्छ।
Fire.
Fire चाहिँ के भन्दाखेरि त्यो हङ्गर कि म केही गर्न सक्छु र म गरेर देखाउँछु भन्ने। You try to prove them wrong and they'll prove you wrong. तलब खानु आउने एम्प्लोइ भनेको अलिक धेरै तलब आउनु पाएको छैन जान्छ, पोजिसनको लागेको एम्प्लोइ अर्को ठाउँमा अलिक राम्रो पोजिसन पाउनु पाएको छैन जान्छ।
जान्छ।
तर जहाँ त्यो आगो छ नि भित्र, म यो ठाउँमा आएर यो प्रुभ गर्छु भनेर, त्यो आगो भएको एम्प्लोइ जतिको राम्रो चाहिँ सक्दैन। सो मैले कसरी यसलाई चाहिँ डिफ्रेन्सिएट गर्छु भने you have soldiers and you got mercenaries. पैसाको लागि केको लागि मर्सनरी आउँछ, तर सोल्जर चाहिँ त्यो कोर बिलिफको लागि लड्छ।
Definitely.
So we want soldiers in our organization.
Okay, so that's why like हाम्रो राइड सेयरिङ प्लेटफर्ममा नम्बर वान इन नेपाल भएको पठाओ पनि होइन।
हजुर,
Okay, that's really interesting. Like तपाईँले जब स्टार्ट गर्नुभयो, I think lot of people you hired even होइन, इम्प्लोइको रिटेन पनि भयो होला, कतिले छोड्नु पनि भयो होला। त्यो एउटा पर्टिकुलर अर्गनाइजेसनमा, कुनै पनि अर्गनाइजेसनमा लङ्गर टर्म अफ रिटेन्सन हुनलाई चाहिँ what sort of activities should a leader should take away, like के एक्टिभिटिजहरू चाहिँ रोल आउट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब त्यो चाहिँ ट्यान्जेबल र इन्ट्यान्जेबल दुइटा कुरा गर्न सकिन्छ। Tangible you keep on paying them well, you keep on taking them out, जुन चाहिँ नि धेरैजनाले गर्नु खोज्नु पनि हुन्छ होला।
हजुर।
तर इन्ट्यान्जेबल चाहिँ मान्छेहरूले मिस आउट गर्नुहुन्छ कि सेल्फ रेस्पेक्ट त्यो मान्छेको गाली गर्ने, तर सेल्फ रेस्पेक्टलाई आँचाउने कुरा गर्नु भएन नि त, होइन? राम्रै काम गरिरहेको छ, ठिकै काम गरिरहेको छ, उसलाई चिडाउनको लागि उसको सबोर्डिनेटलाई उसको बस बनाइदिएपछि मान्छेहरू बस्नुहुन्न। ग्रो गर्ने दिने चान्स दिनु पऱ्यो।
आजको दिनमा मेरो मिड लेभल म्यानेजमेन्टको मेजोरिटी चाहिँ इन्टर्नसिपबाट सुरु गरे।
ओके।
3 years, 3.5 इयर्समा उहाँहरू चाहिँ नि अब असिस्टेन्ट म्यानेजर, डेपुटी म्यानेजर लेभलमा जानुभयो र उहाँहरूले अहिले कम्पनी चलाउने त्यो लेभलले हो। हामीहरू त स्ट्रेटेजिक लेभलमा उहाँहरूलाई गाह्रो भयो भने स्टेप इन मात्र गर्छौँ। कम्पनीमा हामीले एउटा इम्प्लोइलाई इन्टान्जेबली इज्जत दियो, माया गऱ्यो भने रिटेन्सन एकदम राम्रो हुन्छ, चर्न एकदम कम हुन्छ। मलाई जहाँसम्म लाग्छ, 20-22 जनाबाट सुरु गरेको कम्पनी, त्योमध्ये 12-13 जना अझै पनि हुनुहुन्छ र जानुभएहरू पनि सरकारी जागिर पाएर, बिहा गरेर विदेश गएकोहरू मात्र छ।
एकदम।
छोडेर नेपालमै अरू प्राइभेट एन्टिटीमा गएको नम्बर एकदमै कम छ।
Okay, that's really nice. अब it's all because of you, I guess, होइन?
All because of the team.
Team, definitely team त आउँछ नै।
हजुर हजुर।
टिम नभइकन डेफिनेटली अर्गनाइजेसन रन त हुँदैन, तर पनि there is someone to look up to भन्ने एउटा हुन्छ नि, इन्फ्लुएन्सर, मोटिभेट हुने, because he has the fire, जुन तपाईँले नै भन्नुभयो जस्तै, he has the fire and we even want to burn our self, होइन, विदिन that fire भन्ने आउँछ। सो यही पर्टिकुलर उसमा चाहिँ जसरी हामीले भनौँ न, तपाईँले जसरी पठाउ स्टार्ट गर्नुभयो र स्टार्टिङमा त्यो एक्सेप्टेन्स गाह्रो पनि थियो, होइन, फ्रम अल the sector, होइन? जुन यो तपाईँको अन्टरप्रेनरल इकोसिस्टमको कुरा गर्ने हो भने हामीले in the last 5 years कस्तो खालको चेन्जेसहरू चाहिँ तपाईँले नोटिस गर्नुभएको छ?
यहाँ एउटा वर्ड चाहिँ एकदमै अब्युजै भइरहेछ, स्टार्टअप भनेर, होइन?
हजुर।
Everyone wants to be a startup founder, right, a CEO. त्यो लेभल, त्यो जत्थालाई छोड्यो भने न there are people who are really changing things, होइन? र केही न केही चेन्ज गरिरहेको मान्छेहरूको चाहिँ एउटा ग्रुप छ।
ओके।
त्यो ग्रुप चाहिँ नि they're not media mongers. मिडियामा गएर बोल्न पनि रुचाउनुहुन्न, आफ्नो काम गर्नुहुन्छ, तर सोसाइटीमा इम्प्याक्ट भएको काम गरिराख्नु भएको छ। त्यो ग्रुपले चाहिँ भर्खरै एउटा एसोसिएसन बनाएको छ
ओके।
र त्यो एसोसिएसन फर्मलाइज भइसक्यो। अब चाहिँ मेम्बर्सहरू लिएर आउने पाटामा छ। 5 इयर्स अगाडि त्यो थिएन। 5 इयर्स अगाडि it was यदि मेरो साथीको कम्पिटिसनमा अर्कोले केही खोल्यो भने त्यो मेरो दुश्मन हुन्छ, म त्योसँग बोल्दिनँ भन्ने हुन्थ्यो।
ओके।
तर यो कोभिडको पेन्डेमिकबाट चाहिँ के कुरा, एउटा कोभिडभन्दा अगाडिदेखि हामीले यो एक्सर्साइज गरिरहेको थियौँ, एकदम छिटो बढाएको चाहिँ के भन्दाखेरि कोभिडले त कुनै एउटा कम्पनी त ताक्दैन रहेछ, सबै सकाइदिने रहेछ।
हजुर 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 हजुर।
अहिले पनि मिलेन भने कहिले मिल्ने भन्ने चाहिँ त्यो प्रेसर आयो र 7-8 अफ अस हामीले 2 वर्षै लगायो यो काम। भर्खरै एउटा एसोसिएसन दर्ता गऱ्यौँ र त्यो एसोसिएसनलाई चाहिँ अब नेसनल लानुलाई र रियल स्टार्टअप जसले चाहिँ नि डिस्टर्ब गरिरहेछ सोसाइटीलाई, त्यस्तो कम्पनीजहरूलाई अगाडि बढाएर नेसनल लेभलमै चाहिँ नि प्रेजेन्स देखाउन हामीले काम चाहिँ गरिरहेछ।
लाइक तपाईँको ओभरअल कम्पनीमा चाहिँ if we have to look from the prospect of inclusion डाइभर्सिटीको पार्टमा हेर्ने हो भने चाहिँ how important do you think it is and
Right. I do not believe in quota. मलाई कोटा भन्ने कुरा मन पर्दैन, होइन?
हजुर।
What I believe in is access to that position, होइन? यति पर्सेन्ट केटी नै चाहिन्छ भन्ने होइन, तर केपेबल केटीहरू ऊ यतिभन्दा माथि जानु हुँदैन भनेर रोक्ने चाहिँ हुँदैन। कोर टिम हाम्रो टप लेभल म्यानेजमेन्टमा we have people from different gender, different ethnicity, different belief सबै छ, तर त्यो उनीहरूको जेन्डर, एथनिसिटी र बिलिफको कारणले त्यहाँ पुगेको चाहिँ होइन। So I am dead against quota. म त्यसरी बायस हुनु नै छैन, होइन? तर अपर्च्युनिटी सबैले पाउनुपर्छ भन्नेमा चाहिँ हामीले बिलिभ गर्छौँ।
You believe in that, okay.
So भित्रपट्टि एउटा पोजिसन खुल्यो भने फर्स्ट प्रायोरिटी एक्जिस्टिङ स्टाफले इन्टरनल एक्जामिनेसनबाट त्यो पोजिसन लिन्छ।
Right.
तर त्यसमा चाहिँ नि यो केटीको लागि, यो केटाको लागि, यो जातिको लागि, यो धर्मको लागि भनेर छुट्टा छैन।
Okay. So opportunity definitely within the company first, within the company कै इम्प्लोइले पाउने भयो, if not then it will go outside, होइन?
एकदमै छ।
When it comes to definitely तपाईँ as a leader को पोजिसनमा you have that vision of like this is how the company should run. म चाहिँ एज अ फ्रम HR फर्टिनिटीलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ there are lot of business owner अथवा बिजनेस अन्टरप्रेनर्सहरू चाहिँ they take it very lightly के। स्टिल इन नेपाल पनि पैसा त कमाउने हो भने जस्तै नै आउँछ, तर when it comes to employee wellbeing र इङ्गेजमेन्टको पार्टमा, as you said, that is more important. हजुरले चाहिँ if from your part of view, होइन, यो चेन्जेसलाई चाहिँ definitely it is a mindset, होइन? अब त्यो लिडरमा आउनुपर्ने कुरा हो, तर पनि अझै पनि त्यो डेभलपमेन्ट चाहिँ के कारणले नभएको होला अर्गनाइजेसनमा? किन अब as Pathao it's doing well, we know it, तर अरू अर्गनाइजेसनलाई पनि अझै in business term अझै ग्रोथ गर्नलाई चाहिँ they should undertake HR department in a very vital role भन्ने छ कि अर कसरी हेर्नुहुन्छ यो एस्पेक्ट अफ बिजनेसलाई चाहिँ, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको उसलाई चाहिँ?
एउटा सिम्पल, I think एक लाइनमा यसलाई एन्सर गर्नु पऱ्यो भने एचआरलाई इन्भेस्टमेन्ट भएर हेर्नु पऱ्यो, एक्सपेन्स भनेर होइन।
ओके।
नर्मली चाहिँ नि एक्सपेन्स सोध्छ, सस्तोमा मान्छे ल्याएँ सोध्छ, मैले फेसिलिटिजहरू कटाएँ सोध्छ। अनि प्रब्लम चाहिँ कहाँ गएर हुन्छ भन्दाखेरि त्यो मान्छे जसले चाहिँ नि डिजर्भ गर्छ उसलाई अर्को कम्पनीले पोच एकदम सजिलोसँग गर्न सक्छ। मेरो केसमा I do not remember anyone being poached.
Okay.
किन भन्दाखेरि उहाँहरूलाई पाउने इज्जत, खर्च गर्न सक्ने र पर्ने खर्च र उहाँहरूको कम्फर्टको लागि अरू दिनुपर्ने स्रोत साधन कम्पनीले प्रोभाइड गरेपछि एकदमै रेयर केसेस बाहेक उहाँहरू छोडेर जानुहुन्न।
Okay.
The day when leaders start taking HR as an investment is the day the company will change.
As a ride sharing platform Pathao is coming like being a very more like trustworthy र हाइली डिमान्डेबल छ मार्केटमा एज we know it, होइन? त्यो पार्टमा चाहिँ पठाउको मेजर युएसपी चाहिँ के के हो? जस्तो what are the like if you have to count it like 5K भन्नु पऱ्यो अथवा पोइन्टमा काउन्ट गर्नु पऱ्यो भने is there like any major USP on
एपमा कि कम्पनीमा? As a ब्रान्डमा first thing, we are people first company.
overall company? Definitely as a ब्रान्डमै।
हामीले मान्छेको लाइफमा इम्प्याक्ट पार्छौँ।
यस,
त्यो कारणले गरेर चाहिँ नि जब लाइफमा इम्प्याक्ट पर्छ नि त्यसपछि माया लाग्न थाल्छ कि होइन।
हो।
खानेपानी संस्थानको कसैलाई माया लाग्दैन किनभने उसले पानी ल्याउँदैन, तर ट्याङ्करवालाको चाहिँ माया लाग्छ, उसले पानी त्यहाँ लिएर आएर राखेको छ भनेर। त्यो गरे भएर चाहिँ हामीलाई सबै वक्स अफ लाइफको, सबै जेन्डरको, सबै एथनिसिटीको मान्छेहरूले एकदम माया गर्नुहुन्छ।
हजुर, okay.
त्यो मायाले चाहिँ हामीलाई प्रोटेक्ट गर्यो। सो that's that. सेकेन्डमा चाहिँ the team, त्यो हाम्रो कोर डिएनएमै चाहिँ नि we are here to serve, disrupt and change भनेर आएपछि टिमले पनि त्यही हिसाबमा काम गर्नु पऱ्यो। र टिमको सानो सानो एक्ट जुन चाहिँ नि मिडियामा वा बाहिर देखा हुन्न, भित्रपट्टि बिस्तारै डेभलप गरेर गइरहेको हुन्छ, त्यसले गरेर पनि हाम्रो सर्भिस, हाम्रो ब्रान्डमा चाहिँ एकदमै राम्रो इम्प्याक्ट आउँछ। Third, we always changing our technology.
Right.
Every month हाम्रो केही न केही चेन्ज भइरहेछ। I think next week पनि there might be something big coming.
Okay.
Develop गरिरहेको छ डेभलपर्सहरूले, अघि एउटा मिटिङ भइरहेको थियो, त्यसमा चाहिँ नि there might be something that is coming up.
Okay.
At the end of the day हाम्रो ढोका भने पनि झ्याल भने पनि त्यही एप हो, त्यसलाई कसरी राम्रो बनाउँदै जाने भन्ने कुरा हुन्छ। र टेक्नोलोजीमा we invest a lot of money.
Okay.
मान्छेहरूले एउटा एप ल्याइदियो ठ्यास्स छोडिदियो भने हुँदैन त्यस्तो। 150-200 जना चाहिँ नि आउटसोर्स मान्छेहरूले त्यो एपमा हरेक दिन काम गरिरहेको हुन्छ, अनि बल्ल स्टेबल एप हुन्छ।
हजुर, राइट राइट राइट।
फोर्थ भनेको I think हाम्रो केसमा चाहिँ नि it might be the need, जुन चाहिँ नि अहिले पठाओको अगेन्स्टमा लाग्ने तत्त्वहरू छन् नि, उहाँहरू यति थ्रेटन हुनुभयो हामी आएपछि भन्दाखेरि फर्केर हेऱ्यो भने हामीले केही राम्रो काम गऱ्यौँ र त उहाँहरू चाहिँ नि थ्रेटन हुनुभयो र हाम्रो अगेन्स्टमा लाग्नुभयो जस्तो लाग्यो मलाई। सोसाइटीलाई डिस्टर्ब गऱ्यौँ हामीले। र मैले ठाउँ ठाउँमा यो कुरा चाहिँ भन्छु, अन्टरप्रेन्योर, स्टार्टअप ओनर्स उहाँहरूले आफ्नो सक्सेस मेजर गर्ने चाहिँ नि दुश्मन कमाएरबाट भन्छु कि म।
ओके।
यदि उहाँहरूले डिस्टर्ब गर्नु भएको छ भने उहाँहरूको दुश्मन धेरै हुन्छ। यदि के पनि गर्नु भएको छैन भने अर्काले जे गरेर त्यही कामै गरिरहेको छ भने दुश्मनै हुँदैन उहाँहरू,
कसै कम्प्युटरै थाम्दैन, मतलबै गर्दैन।
कसैले मतलबै गर्दैन होइन। ठुलै कुरा डिस्टर्ब गऱ्यो हामीले, मान्छेको लाइफमा चाहिँ नि दुःख पाइरहेको कुरा हामीले सल्भ गऱ्यौँ, त्यो नै होला।
डेफिनेटली अब एउटा ट्रेन्ड नै चेन्ज भयो नि।
हजुर।
इभन when we हामी कुनै एउटा डिस्टेन्स ट्राभल गर्दाखेरि हामी ब्याक सिट खाली नै राख्थ्यौँ भने let's earn something भन्ने एउटा सेन्स पनि आएको छ। अनि मोर इम्प्लोइमेन्ट, I think रोजगारी पनि सिर्जना भएको छ because of you, होइन, because of your company. I think thousands of people are there who is tens of thousand definitely, होइन?
Oh, tens of thousands.
उहाँहरूले एभ्री डे कसैको भन्न सेल्फ एउटा सेल्फ डिपेन्डेन्ट भइकन उहाँहरू चाहिँ they are doing the business in terms of like earning at least आफ्नो पकेट मनीको लागि भने फ्यामिली रनको लागि पनि। I think त्यो तर्फबाट हेर्दाखेरि चाहिँ Pathao is doing a very wonderful job र thank you for your leadership on that and for your team as well, होइन, जो बिहाइन्ड the भनौँ न behind the app is working on every aspect. So हामी चाहिँ I think we are at the end of this, so अब there are lot of things that we want to discuss, होइन, तर पनि टाइम कन्स्ट्रेन्ट भएर चाहिँ हामी धेरै कुरा गर्न चाहिँ पाएनौँ। Is there anything that you want to say to our viewers? If there is any message, then you can deliver.
Right, मेरो टिमले एकदमै मिहिनेत गर्छ, 24 घन्टा काम गरेर हुन्छ। कतिले त सानसानो प्रब्लम्सहरू आउँछ, हामी जस्तो सानसानो कम्पनीहरूलाई चाहिँ त्यो ग्रो गर्ने फेजमा प्रब्लम आउँछ, त्यसबाट सिक्छौँ, अगाडि बढ्दै गइरहेछ। त्यस्तो केही प्रब्लम आयो भने please do call our call center, inform them के भइरहेछ भनेर, र त्यो इन्फर्मेसनले चाहिँ हाम्रो सर्भिस भोलि झन् राम्रो हुनको लागि हामीलाई धेरै मद्दत गर्छ। Thank you so much.
So thank you, Asim sir, for your time and everything. We have a short gift hamper for you. एउटा रोलिङ नेक्सस प्रेजेन्टले नै Rolling Rise and Shine so start गरायो, so it's a gift hamper for you.
Thank you, thank you so much. हजुर, thank you.
So thank you so much for your time. हस्, thank you so much.
हजुर, नमस्ते।
So यो सँगै आजको प्रोग्राम यहीँ सकिन्छ। हाम्रो विषयवस्तु र कार्यक्रमसँग सम्बन्धित केही सुझाव सल्लाह भए हामीलाई riseandshine@rollingplans.com.np मा आफ्नो प्रतिक्रिया पठाउनुहोला। Keep visiting www.rollingnexus.com for infinite opportunities and to build network of new possibilities. It's time to rise and shine. Thank you.
Hi, my name is Roni, and I'm here to take you to my amazing world of digital revolution, full of new possibilities. Come join me. Let's explore, connect, and grow.
Nexus.